सहरको अर्को कुना पुतलीसडकको एउटा व्यस्त कार्यालयमा रमेश फाइलहरूको चाङभित्र पुरिएका थिए। उनको फोन साइलेन्टमा थियो र एउटा महत्त्वपूर्ण मिटिङको तयारीमा उनी यति व्यस्त थिए कि समय बितेको पत्तै पाएनन्। उनलाई सुनिताको मेसेजको बारेमा कुनै जानकारी थिएन। उनी केवल आफ्नो काम समयमा सकाएर घर पुग्ने धुनमा थिए, थाकेको शरीर र तनावग्रस्त दिमाग लिएर। जब साँझ रमेश घर छिरे, सुनिताको रिस ज्वालामुखी झैँ फुट्यो। "तिम्रो लागि म र मेरो मेसेजको कुनै अर्थ छैन, होइन?" उनले चिच्याउँदै भनिन्। रमेश अक्क न बक्क परे। दिनभरिको थकानपछि यस्तो स्वागत पाउँदा उनले कुनै स्पष्टीकरण दिनुको सट्टा झर्किएर आफ्नो कोठातिर लागे। रमेशको यो मौनता र पछि हट्ने व्यवहारले सुनिताको मनमा रहेको "उसले मलाई वास्ता गर्दैन" भन्ने भ्रमलाई अझ बलियो बनाइदियो। भोलिपल्ट उनीहरूका फ्यामिली काउन्सिलर गुरुजी विवेक उनीहरूलाई भेट्न आए। गुरुजीले सुनितालाई मेटाकग्निसन सिकाउनुभयो। उहाँले भन्नुभयो, "सुनिता, आफ्नो रिसलाई एक साक्षी बनेर हेर। तिम्रो दिमागले एउटा कथा बुनिरहेको छ, तर के त्यो कथा नै सत्य हो त?" सुनिताले स्वीकार गरिन्, "मलाई रिस त उठिरहेको छ, तर मलाई यो पनि थाहा छ कि मसँग अहिले पूर्ण जानकारी छैन। म केवल मेरो अनुमानको आधारमा रिसाइरहेकी छु।" गुरुजीले सुनितालाई संज्ञानात्मक पुनर्निर्माणको अभ्यास गराउनुभयो। उहाँले भन्नुभयो, "जानी जानी बेवास्ता गरेको भन्नुको सट्टा वैकल्पिक सोचहरू ल्याऊ।" सुनिताले बिस्तारै भनिन्, "हो, सायद उनी साँच्चै काममा धेरै व्यस्त थिए कि, वा काठमाडौँको यो डरलाग्दो ट्राफिकमा फसेर मेसेज हेर्न नपाएका होलान्।" यो सोचले उनको रिसको वेगलाई शान्त पारिदियो र मनमा सहानुभूति पैदा गर्यो। गुरुजीले अब पूर्ण जानकारी साझा गर्नेको महत्व सिकाउनुभयो। रमेशले आफ्नो फोनको क्यालेन्डर देखाउँदै भने, "सुनिता, हिजो म यो मिटिङमा यसरी फसेको थिएँ। अबदेखि म आफ्नो व्यस्त दिनको बारेमा तिमीलाई पहिले नै जानकारी दिनेछु।" उनले आफ्नो दिनको भोगाई विस्तारमा सुनाए। जब दिमागले पूर्ण जानकारी पाउँछ, यसले खाली ठाउँमा नकारात्मक कथाहरू भर्न छोडिदिन्छ। गुरुजीले उनीहरूलाई पाँच सुखद बानीहरू अपनाउन लगाउनुभयो। रमेशले आफ्नो तर्फबाट प्रतिज्ञा गरे। 1. सुनिताका लागि तातो मसला चिया बनाउने। 2. हप्तामा एक पटक फूल ल्याउने। 3. बेलुकाको भाँडा माझ्न सहगाउने। 4. 15 मिनेट ध्यान दिएर उनको कुरा सुन्ने। र 5. सुत्नु पहिले दिनभरिको एउटा कुराको लागि धन्यवाद दिने। यी साना कुराले उनीहरूको सम्बन्धमा मिठास भर्न थाल्यो। सुनिताले पनि आफ्ना पाँच सुखद बानीहरू सुरु गरिन्। 1. रमेशको मनपर्ने आलु तामा पकाउने। 2. उनी अफिसबाट फर्केपछि 15 मिनेट मौनता र आराम दिने। 3. रमेशको कार्यकक्ष व्यवस्थित गरिदिने। 4. उनको ल्यापटपमा एउटा मायालु नोट टाँस्ने। र 5. उनी थाकेको बेला काँध मालिस गरिदिने। यसले रमेशलाई घर आउन पहिलेभन्दा बढी उत्साहित बनायो। अन्तमा गुरुजीको रोहरबारमा उनीहरूले एउटा निष्ठापूर्ण सम्झौता गरे। उनीहरूले लेखे, "यदि हामी बीच असमझदारी भयो भने हामी मौन बस्ने छैनौं, बरु 10 मिनेटको ब्रेक लिएर शान्त भएर कुरा गर्नेछौं।" उनीहरूले सुदृढीकरणको पनि व्यवस्था गरे। यदि हप्ताभरि पाँच सुखद बानीहरू पालना भएमा आइतबार उनीहरू विशेष डिनरमा जानेछन्। सम्झौताको पहिलो हप्ता सफल भएपछि रमेशले सुनितालाई उनको मनपर्ने रेस्टुरेन्टमा लगे। मैनबत्तीको उज्यालोमा उनीहरूले महसुस गरे कि माया केवल एउटा भावना मात्र होइन, यो त सचेत प्रयास र समझदारीको प्रतिफल रहेछ। काठमाडौँको रातको आकाशमुनि उनीहरूको सम्बन्ध अब सीबीटीको जागमा अझ मजबुत भएको थियो।